सम्पूर्णमा हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। हिजो मात्रै विपिन जोशीको अकल्पनीय एउटा खबरले यति बेला अत्यन्तै दुखित बनाएको छ, मर्माहत बनाएको छ। आफ्नो देश छोडेर एउटा कृषि क्षेत्रमा उच्च शिक्षा हासिल गर्ने र विज्ञता हासिल गरेर भोलि देशमा नै त्यो एउटा परिवर्तन गर्ने कृषि क्षेत्रमा जुन उद्देश्यका साथ उहाँ इजरायल जानुभयो र त्यहाँ अध्ययन गर्ने क्रममा हमास र इजरायलको युद्धका बेला उहाँ लगायत थुप्रैलाई हमास विद्रोहीहरूले बन्धक बनाएर राखे र झन्डै 2 वर्षको यो अन्तरालमा बन्धक बनिरहँदा थुप्रै खालका चाहिँ अड्कलबाजीहरू, थुप्रै खालका समाचारहरू सम्प्रेषित भइरहेका थिए र हिजो मात्रै त्यो दुःखद खबरले यति बेला सिङ्गो नेपाललाई भावविह्वल बनाएको छ। तसर्थ म मृतक विपिन जोशीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा हार्दिक समवेदना, गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। र हामीलाई थाहा छ, विपिन जोशीको आधिकारिक खबर हिजो आयो, तर नेपालमा थुप्रै युट्युबरहरू, पत्रकार भनाउँदाहरूले विपिन जोशीको विषयलाई लिएर अहिलेको टेक्नोलोजीको दुरुपयोग गर्दै कहिले एआईबाट भिडियो बनाउने, कहिले गलत समाचार सम्प्रेषण गरेर परिवारमा कहिले खुसी त कहिले विस्मात बनाउने खालका अभिव्यक्तिहरू, समाचारहरू सम्प्रेषण भइरहे। तसर्थ म के आग्रह गर्न चाहन्छु भने कुनै पनि घटना, त्यो घटनाको पीडा स्वयं घट्ने घरलाई बढी पीडाबोध हुन्छ, तर लाइक भ्युज कमाएर पैसा कमाउने एउटा खेलका कारण जुन खालका न्युजहरू, अफवाहहरू फैलाए त्यताप्रति म घोर भर्त्सना गर्न चाहन्छु र आउँदाका दिनहरूमा कसैको पनि भावना र कसैको पनि परिवारमाथि यस्तो खेलवाड नगर्नको निम्ति अनुरोध गर्दै सिङ्गो देश शोकाकुल बनेको यस घडीमा विपिन जोशी र उहाँको परिवारलाई उचित राज्यले सम्मान, क्षतिपूर्ति र एउटा अन्तर्राष्ट्रिय आतङ्कवादको विरुद्धको लडाइँको एउटा पहिचानका साथ उहाँलाई अन्तर्राष्ट्रिय एउटा शहीद पनि घोषणा गर्नको निम्ति म अनुरोध गर्दै यस्ता भ्रामक समाचारहरूले केही समय उत्साहित बनाउने तर निराशाको खेती बढी गर्नेहरूलाई सरकारले पनि आफ्नो कानुनी दायरामा ल्याओस्, यस्ता गलत सूचना सम्प्रेषण गर्नेहरूलाई कानुनी कठघरामा ल्याओस् भन्ने म हार्दिक अपिल पनि गर्दै पुनः एकचोटि विपिन जोशीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।